दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर समाजसेवी, जसले बाटोमा हिँडेको बुढाबुढीको दुःख देखि नसकेर कसैलाई पैसा दिने, कसैलाई लुगाहरू दिने गिबिना मगरको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा गिबिना मगरको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। साथै उहाँको कन्ट्रोभर्सीको बारेमा पनि छुट्टै चर्चा गर्नेछौँ। कन्ट्रोभर्सी पछि उहाँले बिहे गर्नुभएको थियो, त्यसको बारेमा र उहाँको मदरको निधन भएको बारेमा सबै आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर सोसल वर्कर गिबिना मगरको बारेमा चर्चा गर्नेछौँ। उहाँको रियल नेम रहेको छ गिबिना मगर भने गिबिनाको डेट अफ बर्थ रहेको छ 1 मे 1997 भने उहाँ चाहिँ अहिले 2025को अनुसार 28 इयर्स पुगिसक्नु भइसकेको छ। गिबिना मगरको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दाङ नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ पोखरामा बस्नुहुन्छ। गिबिना मगर नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। गिबिना मगर प्रोफेसनली एउटा सोसल वर्कर साथै टिचर हुनुहुन्छ। दर्शकवृन्द, नेपालको चर्चित सोसल वर्कर गिबिना मगरको फिजिकल स्टेटसको बारेमा भन्नुपर्दा उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 52 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। गिबिना मगरको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ पोखरामा पढ्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ कालिका क्याम्पस पोखरामा उहाँले कलेजको पढाइ पढ्नुभएको थियो। दर्शकवृन्द, गिबिना मगरको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ मेकिङ भिडियोज, सोसल वर्क साथै ट्राभलिङ मनपर्छ। आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित समाजसेवी अर्थात् सोसल वर्कर गिबिना मगरको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, गिबिना मगरको जन्म चाहिँ दाङमा भएको थियो। उहाँ चाहिँ सानो हुँदै उहाँको फादर र मदरले चाहिँ गिबिनालाई चाहिँ पोखरा ल्याउनु भएको थियो। पोखरामा ल्याएपछि उहाँले चाहिँ आफ्नो पढाइहरू पनि पोखरादेखि गर्नुभएको थियो। उहाँ कलेज पढ्ने बेलामा उहाँलाई चाहिँ सोसल वर्क गर्ने धेरै इच्छा जाग्यो। त्यसपछि बुढाबुढीहरूलाई देखेर पनि माया लाग्ने, यिनीहरूको लागि केही गरिदिउँ भन्ने सोच आउने। त्यसपछि उहाँले चाहिँ भिडियोहरू बनाउने स्टार्ट गर्नुभएको थियो। उहाँले चाहिँ बुढाबुढीलाई बाटोहरूमा देख्ने बित्तिकै राम्रो काम गर्नुहुन्थ्यो। देख्ने बित्तिकै उहाँले चाहिँ पैसा दिने, लुगाफाटाहरू दिने, त्यस्तो सहयोगहरू गर्नुहुन्थ्यो। त्यसपछि उहाँको 81 भिडियो सोसल मिडियामा भाइरल भएको थियो। दर्शकवृन्द, त्यो भिडियो भाइरल नभएको भए आज गिबिना मगरलाई कसैले चिन्दैन थियो। त्यसपछि उहाँले चाहिँ झन् धेरै हार्डवर्क गर्नुभयो, स्ट्रगल गर्नुभयो। त्यसपछि उहाँले चाहिँ भिडियोसहरू बनाउँदै धेरै चर्चा कमाउनु भएको थियो। त्यसपछि उहाँ चाहिँ चर्चा कमाउँदा यता कन्ट्रोभर्सीमा पनि पर्नु भएको थियो। उहाँलाई चाहिँ मान्छेहरूले पैसाको लागि यस्तो गर्छ, उस्तो गर्छ भन्दै उहाँलाई चाहिँ नराम्रो नराम्रो कमेन्टहरू, शब्दहरू बोल्नुहुन्थ्यो। त्यसपछि उहाँ चाहिँ टिकटक लाइभहरूतिर आएर पनि उहाँले चाहिँ मान्छेहरूसँग चाहिँ सामना गरेर बोल्नु भएको थियो। त्यसपछि एक्कासी उहाँको मदरको निधन भएको थियो। त्यसपछि दर्शकवृन्द, उहाँ चाहिँ सोसल मिडियादेखि अलिक टाढै हुनुभएको थियो। त्यसपछि मम्मीको निधन भएपछि उहाँ चाहिँ टाढो भएर अहिले चाहिँ हल्का सोसल मिडियातिर उहाँ आउनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई गिबिना मगर कस्तो लाग्छ र उहाँले गरेको कामहरू कस्तो लाग्छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, गिबिना मगरको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको दुईजना ब्रदर हुनुहुन्छ। उहाँको फादर र मदर चाहिँ बित्नु भएको थियो। साथै अब हामी भिडियोलाई ढिलो नगरी गिबिना मगरको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो परिश्रम, आफ्नो इन्कम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, गिबिना मगरले चाहिँ करिब 40 to 80,000 per month कमाउनुहुन्छ। सोसल मिडिया, युट्युब च्यानल हेर्देखि उहाँले त्यति कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा गिबिनासँग चाहिँ करिब 50 टु 70 लेख उहाँको नेटवर्थ रहेको छ। यो थियो नेपालको पपुलर समाजसेवी अर्थात् सोसल वर्कर गिबिना मगरको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला।